まもなく1番線に各駅停車中野行きが参ります。危ないですから黄色い線までお下がりください。
Good morning सबैलाई, एभ्रिवान सबैलाई मेरो यो सानो भ्लगमा आज आफ्टर लङ टाइम दर्शन नमस्तेका साथसँगै आजको भ्लग सुरुवात हुँदैछ।
京浜東北線の快速電車は 当駅には 停車いたしません。
धेरै दिनपछि
山手線の電車をご利用ください。
बनाउने यसो आज मुड चलेको छ। आज स्पेसली दसैँको मोमेन्टहरू क्याप्चर गरौँ भनेर आज चाहिँ धेरै भयो भ्लग पनि नबनाएको, अलिक दिनदेखि बनाउन खोज्दा पनि सकिएको थिएन। बनाउनु खोज्यो है, अलिक कस्तो कस्तो हुने त्यसो भएर नेपालमा भएको जेन्जी प्रोटेक्सको मोमेन्टहरूले डिस्टर्ब भएर दुई तिन ठाउँहरू घुम्न गइयो, पिस ठाउँ, त्यही पनि बनाउन चाहिँ मुडै भएन। त्यही भएर आज चाहिँ तर स्पेसली आज दसैँको दिन केही मोमेन्टहरू क्याप्चर गरौँ भनेर आज चाहिँ सुरु गरेँ। भर्खर कामबाट म चाहिँ बिहानको 5 बजे थियो काम, अब अहिले काम सकेर फर्किँदै हो, 10:30 भयो, ट्रेन चढ्दैछु। म चाहिँ अहिले आकिहाबारा स्टेसनमा हो, ओकाचिमाचीबाट नोरिखाई गरेर अब ओकाचिमाचीबाट अब यहाँ आकिहाबारा नोरिखाई, नेक्स्ट चाहिँ अनि सिन्कोइवा पुग्ने हो। अब घरमा के के हुँदैछ, खै श्रीमतीज्यूहरू उठेर कामहरू गर्दै होला आजको स्पेसल दसैँको लागि परिकारहरू। अब म पनि गएर यसो हल्का बनाउनु पर्ने छ, के के हुन्छ हेर्दै जाउँ है। आजको दसैँ कस्तो रहन्छ स्पेसल, सबैजना साथीभाइहरू भेटघाट कार्यक्रम छ दसैँमा, त्यही हो, खुसी साटासाट आदान प्रदान कार्यक्रम। ट्रेन पनि आइसकेको छ। अब यो येल्लो ट्रेनमा चढेर हामी सिन्कोया पुग्नेछौँ। यस्तो छ आजको टिकाको साइड चाहिँ 11:30 कति भनेको छ, यहाँ 10:45 भइसक्यो। अब यहाँबाट गएर हामी चाहिँ टिका कार्यक्रम गर्नुपर्ने छ। अहिले ट्रेनमा यो चाहिँ जापानको कुस्ती खेल्ने ठाउँ, सुमो भन्छ कुस्तीलाई, त्यो खेल्ने ठाउँ हो। यहाँ चाहिँ ठुलो छ जापानको सबैभन्दा, त्यही हो त्यो सुमोको कुस्ती खेल्ने ठाउँ, जापानको सबैभन्दा ठुलो त्यही हो, नेसनल स्टेडियम भनौँ न, अब हल छ। सब कुस्तीको माथि छ यहाँ चाहिँ हिस्ट्रीहरू। फाइनली म चाहिँ अहिले सिन्कोया झरिसकेँ। सिन्कोयाबाट अब स्टेसनबाट रुम जाँदै हो। आजको मौसम पनि दामी दामी छ, ट्याक्क दसैँको भाइब्स छ, हल्का निलो आकाश खुलेको, हल्का चिसो चिसो घाम चट्ट लागेको। हेर्दा हेर्दै परदेशमा पनि दुई दसैँ बित्ने हो। हेर्दै जाउँ कति बित्दै जाने हो यार। नपत्याउँदो कहिले 2 वर्ष भइसकेको छ दसैँ पनि घरदेखि परदेशमा मनाएको, घर बाहिर। आजको मौसम चाहिँ बवाल छ है, तपाईँहरूकोतिर चाहिँ कस्तो छ बताइदिनु होला। चाहिँ चट्ट आज चाहिँ निलो आकाश, सट्ट बादल, सेतो, झलक्क घाम, अलिअलि हावा मन्द मन्द, चट्ट दसैँको भाइब्स चाहिँ बल्ल आउँदैछ। हिजो दिनभरि पानी पऱ्यो बिहानदेखिको, अब चाहिँ निन्द्रा पनि लाग्दैछ यार, सुतिँदैन आज फेरि। टिका सिका लाउनु पऱ्यो, खानपिन गर्नु पऱ्यो, यताउता घुमघाम गर्दा गर्दै सकिन्छ दिन। टु ब्याक टु फेरि भोलिदेखि त वर्क। यस्तै छ परदेशी लाइफ। सम्पूर्णलाई दसैँको पनि शुभकामना। देश विदेश जहाँ हुनुहुन्छ ठाउँ बसेर परिवारसँग साथीभाइसँग रमाइलो गर्नुहोला। अब म चाहिँ अहिले घर पनि आइपुगेँ। जापानमा चाहिँ यस्तो छिटो घर बन्छ यार। हामी यहाँको 4-5 महिना 2 महिना घरमा आइदियो यार छिमेकी। अब हामी चाहिँ फाइनली म घर पनि आइपुगेँ। के के गर्दैछ भित्र श्रीमतीज्यूहरूले हेर्नु परेछ अब। मेरो घिरौला भइसकेको छ रोपेको छिप्पिएर अब चाहिँ धेरै फलेको थिएन, अलिअलि फलेको। अब चाहिँ काम चल्दैछ। आज दसैँमा हल्का घेउँ सिरोला सोर्टी आदि खाइसक्यो, अलिअलि अरूलाई पनि दिइसक्यो। यहाँ पनि छ भेन्डी पाक टक्क फल्दैछ, फुल्दै रहेछ भेन्डी, कति दामी हो। अहो, यहाँ छिप्पिसकेछ नखाएर चटक्कसँगले। ओहो, आज दशै के हो नि त, अब दशै सकेपछि चाहिँ यसको व्यवस्था गर्नुपर्ने छ। ल अब हामी यता छिर्छौँ। श्रीमतीज्यूले यस्तो बवाल बनाउनुहुँदैछ। यता बहिनीले फेरि यता दामी अचार बनाउँदैछ। हो त्यो त्यत्तिकै ठुल्ठुलो क्या, त्यस्तिकै चटक्क। अनि म अब बनाउँछु। ल आजको दशै सुरु भयो।
भेनाइ चाख्नु त।
म चाखौँ होला। यस्तो गरी सुँगुरको खाएन भने त के दसैँ त नि। सडक्क यसलाई चाहिँ पोर्क क्या अब त्यस्तो होइन हौ, यता लामो यताबाट।
तरकारी पकाउने।
हो म चाहिँ मसीहरू काटेर रेडी बनाउँदैछु। अब यो चाहिँ दसैँको लागि हल्का पोर्क फ्राई अलिकति पोर्क रोस्ट गरेर बनाउने तरखरमा छु। रेडी भइसकेको छ। सरसफाइ अब लास्ट चरण गर्ने, त्यसपछि सुरु हुन्छ। पाहुनाहरू आउँछन्, भाइ गएको आउँछ, यस्तै छ। हो म चाहिँ नुहाएर फ्रेस भइसकेँ। अब एकछिनपछि चाहिँ भाइहरू पनि आइपुग्छ स्कुलबाट, त्यसपछि कामहरू सुरु गर्नुपर्छ। दसैँको कार्यक्रम सुरु त्यसपछि चाहिँ ल अब एकछिनपछि चाहिँ हामी फेरि अरू के के कुराहरू पकाएर रेडी बनाइसकेपछि चाहिँ हामी फाइनली तपाईँहरूलाई हाम्रो दसैँको जमरा भ्लग सुरु हुन्छ, जमरा एपिसोड सुरु हुन्छ। जमरा त्यहाँ छ, अहिले हेर्नु होला जमरा हाम्रो। त्यो हाम्रो पोर्क सेकुवाको लागि रेडी भइसकेको छ। र यो चाहिँ डग छोइला, हाम्रो डग छोइला बनाउनलाई अब त्यति चाहिँ अब काट्दैछ। पोर्क फ्राई भन्दा पनि सेकुवा भन्दा पनि अब फ्राई गरेर भयो। अनि हाँसको छोइला चाहिँ अब धेरै पछि बन्दैछ। फेरि टक्क बनाइसकेपछि चाहिँ हाम्रो यतातिर कार्यक्रम सुरु हुन्छ। यता पनि लगभग हाम्रो तयारी अवस्थामा भइसकेको छ। यता छ जमरा।
फुच्ची केटाकेटीहरू टिका लाउनलाई रेडी बसेको दक्षिणा थाप्नु। अब दक्षिणाले चाहिँ
त्यहाँ कति छ दक्षिणा?
बक्लाक बक्लाक खोलेर हेर्दाखेरि चाहिँ ढल पनि छैन। ल हाम्रो चाहिँ यस्तो छ रेडी। अब समय भइसकेको छ, हाम्रो ढिलो भइसकेको छ अलिकति। वान फ्रेम आमा राम्रो आएछ केटाकेटीहरूको।
ल है हाम्रो भेनाको सुरु हुँदैछ।
ल है अब हाम्रो चाहिँ दसैँको सुरुवात भइसकेको छ। हाम्रो नेपाली महान चाड दसैँ शुभ दीपावलीको सबैलाई शुभकामना छ।
ल है जोडी
यहाँबाट हाम्रो सुरु हुँदैछ आजको विजयदशमीको।
विजयदशमी हो, दीपावली होइन।
हल्का हल्का प्रेसर पऱ्यो नि त।
अघि
ल ल ल।
ल अब हाम्रो अगाडि चाहिँ मन्दिरबाट भगवान्बाट
तपाईँ नै गर्नु न,
मैले त गरेर एक्लै
छु जस्तो भेनाले छोएर
सुनेर ल सबैलाई रक्षा गरौँ, हाम्रा इष्टमित्र परिवारजन, हाम्रा यी बालबच्चाहरूलाई, केटाकेटीहरूलाई। र
उहाँ खाएछ
चाहिँ हाम्रो
टक्क ग्याम्बल हो च्याप्प।
धेरै बास्ना आएर उहाँ पनि
र अब अहिले
अस्ति किन्न जाँदा त पर्दैन भने
आज त खतरा रहेछ दाइ पछाडि मोबाइल त
के कस्तो हो हामीलाई थाहा चाहिँ छैन होइन, हामीले सुरुवात गर्दैछौँ।
सर्लक्क कोरेर आएछ,
होइन कोर्दैन मैले।
हाम्रो पहिलो जमरा है, कस्तो छ जमरा?
कोरेको जस्तो देखाएछ।
यस्तो हेर्नुको अगाडि त्यसै थियो झरेर
ल यो चाहिँ हामीले भगवान्लाई टक्क
अगाडि तर पहिला त खतरा
छैन है।
चढाएर हाम्रो सुरुवात हुँदैछ। ल जय प्रभु, जय श्री भवानी दुर्गा माता लक्ष्मी।
नवदुर्गा भवानी बौनी
बाघलाई पनि देखाएको
हेर्नु त मैले जमरा चाहिँ
त्यसलाई पनि टिका लगाइदिनु पर्ला।
रिसाएर पाएको
कडै भयो है यसपालि चाहिँ।
जमरा त अनि भाइले किनेको सालले,
मैले किनेँ भने यस्तो हुन्छ है, तर मलाई यस्तो किन्न मन लाग्दैन।
अनि बुढी र बहिनीको रोपाइ मेरो डाइरेक्सन, फेरि डाइरेक्सन।
मैले माथि किन ल्याएको भन्दा एउटा त्यो
मैले त माटो बोकेर लिएर आएको त्यत्रो दुःख गरेर।
ल अब को को बस्ने ल हाम्रो दसैँ यस्तै
ल है सुरु है हाम्रो। ल
पहिला आफै टिका लाउनु, बुढा आफै टिका लाउनु,
छ, जसो तसो हामीलाई आउँदैन, हामीले
होइन है तपाईँ लगाइदिनु न, भेना लाउनु छ तपाईँलाई, तपाईँले भेना लाउनु।
होइन हाम्रो आफै लाउने।
खास गरी टिका त हामीले लगाइदिनु पर्ने हो,
यता
आफै लाउने हो पूजा गर्ने मान्छे।
ल
भाइ
अहिले गरम हो
तर हाम्रो अलिक उज्यालो नहुने दिदी,
पूजा पनि गर्नु पर्ने रहेछ आफूले।
त्यस्तै हो अब लाइटै
यो कुनै पर्दैन।
कहाँ यो
पर्दैन।
ल समय 2:30 भइसकेछ जापानको।
ल
के गर्नु यस्तै छ
अलिकति ब्राइटनेस बढाउँ न,
थोरै थोरै टिप्प टिप्प
परदेशमा बिहानै काम गरेर
दिन्छ मेरो बुढीले पर पर
हल्का दसैँ त मनाउनु पर्यो। ल मेरो बुढीले भाग्यमान हुनु, सौभाग्य हुनु, सधैँ हाँसी खुसी हुनु। यसो कहिलेकाहीँ बुढाले रिस उठाउँछ होला,
नकर्ने।
हल्का
त्यतिखेर नि हाँस्नु अरे।
खुसी चाहिँ हुनु, नरिसाउनु। कहिलेकाहीँ भुलवश भएको कुराहरू हो। यो साथ सदैव रहोस्, माया सधैँ अटुट रहिरहोस्, सुस्वास्थ्य दीर्घायुको कामना।
किन उठ्यो भाइ, किन उठ्यो भाइ? अलि ल बस्नु, किन
है कति टिका
अब माता दुर्गा लक्ष्मीले रक्षा गर्नु भन्यो भने माता आफै हो, दुर्गा आफै हो।
उठ्यो?
अब त्यसो अब
कसको आशीर्वाद हो है?
अब दिएँ
होइन,
त्यसमा आफैले नै अब चुज गर्ने हो।
कहिलेकाहीँ काली माता हुने हो कि दुर्गा माता हुने, लक्ष्मी माता हुने हो, आफैले विचार गर्नु होला।
टिका त यहीँ सकिनु लागिसक्यो अरे मेरो बुढीले त अब लतरै आयो। के भएको बुढो?
आशीर्वाद धेरै दिनु।
अब फेरि टिपेर आउँछ अरे
अब बाँकी चाहिँ अर्को साल।
चमरा।
ए बुढीलाई पनि दक्षिणा दिनु पऱ्यो है।
दक्षिणा त पर्दैन,
ए
अलिक माथिबाट काट्नु के उयो माथि उयो
ल जमरा पनि यसपालि त पुग्ने छ एक डोको जति सबलाई। अब के भने गृहमन्त्री हो नि त, घरको गृहमन्त्री हो, अलिकति बढी।
पैसा कम छ यहाँ लङ्गर पूजा खेलाउनु पैसा।
हामी चाहिँ नेपाललाई माया गरेको सकिँदैन होला।
आज त लङ्गुर
नमस्ते।
सौभाग्य गर्नु।
खुट्टा त अब अलिक पछि ढोक्छु, अहिले म बिरामी छु।
बेउरिनु मिल्दैन।
ल जाऊ त्यहाँ दुईजनाले म गरिदिन्छु।
ल ल बस
ल बुढो एकछिन ढोक्छु नि त मेरो बुढोलाई।
अन्त दुईजना दुईजनाले बस्ने हो।
ल बुढो नमस्ते।
धेरै ढोक्नु पर्दैन।
चाहिँ
ल है हाम्रो घरको माता लक्ष्मी परदेशको पहिलो दसैँ
हो यसरी
दसैँ
घरबाट छोडेको।
त्यो सुइट्टा हुने।
दुःख कष्ट रोग व्याथा
ल है अब चाहिँ कडा
त्यो चामल त्यो भयो फुल र चामल त्यो भयो त्यसै किन राखेर
के
पनि सही ठाउँमा छँदैछ।
ल थाकेको ताकेको सबै कुरा दुःख सबै हटेर जाउँ।
अब काटेर जम्मा रेडी गरेर राख्दा
लक्ष्मीले सधैँ रक्षा गरून्, सधैँ ज्ञानी हुनु, पढेर अलिक धेरै धेरै ठुली हुनु, बोल्नु त सकिँदैन होला।
यस्तो गर्नु न सिधा हो त्यसमा।
पैसा मसँग छ पैसा।
बाहिर जानु फेरि नरिसाउनु।
ल मोस्ट इम्पोर्टेन्ट हो यो आशीर्वाद।
ल अब अलिक ध्यान दिएर पढ्नु, अब परदेशमा छ होइन,
होइन, मलाई सालोलाई दिने आशीर्वाद सुन्दा हतार छ।
त्यो आऊ खतरा आउँदैछ त्यहाँ पनि। परिवारदेखि टाढा छ सबै, हामी आफै परिवार हो, कहिलेकाहीँ यताउता हुन्छ, त्यसलाई माइन्ड नगर्नु होइन।
भिडियो पनि छ त होइन भन्नु नि मिल्दैन।
घर परिवार सम्हालेर राख्नु,
सपनाले गर्नु होला बिना काम।
अलिकति खाने गर्नु, अलिक डर हुनु पऱ्यो, स्वास्थ्य हुनु पऱ्यो, फेरि निरोगी हुनु पऱ्यो। रोगी भयो भने त काम छैन, गाह्रो हुन्छ परदेशमा। ल अब यस्तै छ।
ल है बढी पाउँछ कि
एउटा
पछि लाउँछु।
यो चाहिँ हामीले नेपाली पैसा पनि दिन्छौँ, नेपालको हाम्रो अस्तित्व जोगाइराख्नु पऱ्यो नि त। हल्का यसमा
आमामा खाममा दरै आए यस्तो चाहिँ के हो।
यो पहिलो हो, फेरि
बाहिरबाट
एक सेट
लड्नु सक्ला, अलिक डर भएर बस्नु। यो सम्पत्ति सधैँ कमाइराख्नु, यसरी
ल है
यो सबैलाई थापेको थापेको छ भेना।
जोगाइराख्नु।
खै ढोकेको
पहिला हो भन्दै भाग्यमानी हुनु।
दिदी
त्यता सार्ने टिका लाएर अनि ठुलोबाट
ठुलो मान्छे कता कता दाहिनेबाट हो?
यता हो ठुलो मान्छे,
दसैँमा त ठुलोबाट हो,
ठुलो छ नि यहाँ।
ठुलो दाई हो नि त दाई, तिमी हो सबैभन्दा ठुलो।
तिहारमा सानोबाट हो।
अनि बरे
बुवा
हो।
मन्दिर दाई भन्दा
पेट पनि ठुलै छ है।
आशीर्वाद राम्रो दिने।
ल यार, सालोहरूलाई चाहिँ सधैँ रक्षा गर्नु भगवान्ले।
त्यताबाट
सालोलाई परेछ होइन, के के हो? ल हाम्रो सालोलाई चाहिँ भगवान्ले रक्षा उता लक्ष्मीले सधैँ रक्षा गरौँ।
यो पनि पहिलोचोटि त हो नि हामीसँग।
ए हो, पहिलो हो, पोहोर सालको दसैँ थिएन।
हो। पहिलाको दसैँमा आएन,
अहिलेसम्म फर्स्ट टाइम हो।
धेरै रिस नउठाउनु भनेर।
हो, सधैँ आइस जस्तो कुल हुनु,
हो
कोरी भन्नु न त।
कोही जस्तो कुल।
नियोङ्गोमा
छैन हेर, अर्को केटी मान्छे आगो हान्ने पानी मात्र।
अब घरको जिम्मेवारी सधैँ वहन गर्नु, सबैलाई मिलाएर लानु, हाँसी खुसी रहनु, आफू पनि स्वस्थ रहनु। अब एउटै छोरो, सबैलाई मिलाएर घरमुल्की बनेर सबैको रक्षा गर्नु, अलिक कन्फ्युज रहनु, बेला बेलामा झट्ट
त्यो भन्दा त सपना कति
त्यताबाट हुटिङ हो क्या,
झर्किँदाखेरि हल्का कुल भइदिइहाल्नु।
गाह्रो के भन्नु होला जस्तो लाग्छ।
मन्दिर दाईको आउँछ हो।
गल्तीहरू सबैबाट हुन्छ, कहिलेकाहीँ सबैलाई यसो बुझेर माफी दिनु पनि आफूबाट नि हुन्छ, त्यसलाई सुधारेर लानु सबैबाट हुन्छ।
कहाँबाट
त्यहाँदेखि सुरु गरौँ। भाग्यमानीको विवाह ठुलो हुन्छ अरे सधैँ सालो पनि सधैँ माता भवानीको लक्ष्मीले रक्षा गरून्।
फोटो नि खिचौँ न यार, के भएको? सबै चुवा हेरेर बसिरहेको
अलि बाहिर खिच्ने होला
फोटो खिच्नु पर्ने है।
म त तपाईँलाई
सबै घर परिवारलाई सम्हालेर लानु, बुहारीलाई छिटै छिटै
साथमा।
साथमा राख्नु।
साथमा राख्छु कि साथमा जान्छ कि।
अब जे जस्तो भए पनि, जतासुकै भए पनि हाँसी खुसी मिलेर चाहिँ बस्नु। सधैँ देखिराख्नु त सधैँ हाँसी खुसी छ मान्छे त, अझै धेरै सबैलाई हँसाएर बुझाएर अगाडि बढाउनु। अब रोग नलागोस् परदेशमा, खानाको अलिक टाइम टेबल मिलाउनु।
गाह्रो छ।
नुमी मोनो खाइ मोनो के के हो हल्का मिलाएर खानु।
नोमी मनोमा
भन्छ आज नासी हुने भयो।
आज नाति हो
ल अब सम्पत्तिहरू चाहिँ लटसट कमाउनु, जापानिजहरूलाई खुसी राख्नु,
अच्छा
इङ्ग्लिस धेरै बोल्नु,
जापानीलाई राख्दा राख्दै हल्का आफूलाई पनि खुसी राख्नु।
इङ्ग्लिस चाहिँ जान्ने हुनु।
इङ्ग्लिस त फररै हुनु।
यो सम्झ्यो होला
नाकमा चाहिँ पुस्नु।
भाइको
मेरो
है, टिका लगाइदिनु
ल भाइको यता है, सबैभन्दा सानो भाइ। ल आजदेखि चाहिँ जापानको पहिलो टिका, रोग व्याधि दुःख कष्ट सबै हटेर जाओस्, भगवान्ले गर्दा जो रक्षा सबै रक्षा गरोस् होइन।
यता हेर, कहाँ देख्छ तिमीहरूको दुइटा हात्तीको बिचमा आएर कान यत्रो कानमा कानमै
अब घरको साह्रै याद आउँछ होला होइन, अलिकति मनलाई दह्रो पारेर काम गर्नु,
टिका
पढाइमा पनि ध्यान दिनु
अझै मन्दिर दाइ गरिदियो।
कपाल
यहाँ न यो
र अब
खै
फोटो
ए अँ
सबैजना मिलिजुली हाँसी खुसी मजा गरेर
बा मेरो त कपालै छैन त,
म त कस्तो दुब्लो देखेको है,
हो,
धेरै सम्पत्ति कमाउनु,
दुब्लो देखेको कि
कपाल छैन मेरो त है।
राम्रो बुहारी पाउनु,
ठिक रहेछ।
टोपी लाउनु पर्दो रहेछ है,
पर्दैन।
आशिष राम्रो देख्छ तपाईँलाई टिका।
कहाँ टोपी लगायो?
यस्तो ह्यान्डसम देखेको
टिका लाउँदा टोपी लाउनु
बाबाआमालाई सधैँ खुसी राख्नु, सपनाहरू बाबाआमाको सबै पुरा गर्दै जानु, आफ्नो पनि पुरा गर्दै जानु।
सबैभन्दा गोरो देखेछ त्यो भएर
यति भन्दै आजलाई अर्को साललाई बिदा दिँदै आशिष राख्दैछु है।
बिचरा पसिनै पसिना भइसक्यो।
ल अब के दक्षिणा?
होइन, जमरा भयो हुन्छ मलाई पर्दैन।
ए
जमरा भयो भने त दक्षिणा दियो सबै चाहिने।
दक्षिणा दिँदा त फेरि अधुरो भयो।
यी काटेर राखेको
पैसा त हामी आफै कमाइहाल्छ नि।
ए
पुग्ने छ त
ले च्याप्प कानमा हाल्नु होइन भेना,
दक्षिणा चाहिँदैन कि होइन,
चिन
पर्दैन त्यो त।
नेपाली दिनु, नेपाली
बिचरा।
मलाई यो चाहिँ यहाँ हालिदिनु न कानमा,
त्यहाँ लैजा।
जापानी चाहिँदैन, एउटै दिनु।
कानमा लगाइदिनु जमरा चाहिँ।
धेरै छ भनेर मक्ख परेको होला फेरि। 101 रुपियाँ हो।
सानो मान्छेहरू आज बोल्ने होइन, लिने मात्र।
अलि फेरि तासमा लुटिहाल्छ
हो त्यो त
एकछिन राख्नु दिएको मात्रै।
अहिले घर फर्किनु।
ल
लिनु ल,
ल्याउ ल्याउ
सालालाई ल
दक्षिणा लिनुपर्छ अरे।
आशिष छ।
फेरि म आफू लाउने हो
के
जमरा
आफै लगाउने
जमरा त।
जमरा जमरा यहीँ दिन्छु नि त अनि
दिनुहुन्छ नि अहिले।
ए
यस्तै हो त।
होइन, कानमा लगाइदिन्छ कि भनेर।
ए जमरा त यसरी हो नि।
मन्दी भन्दा 20 रुपियाँ दिने रे।
ए 20 रुपियाँ
10 रुपियाँ चाहिँ हटाउनु
ल
छान्ने छान्ने हो नि फेरि पैसा त।
खाने खाने हो,
भन्छ त्यही दिने हो। ल
दिनै पर्ने हो।
तासमा सब जित्यो आज।
ल है यो
ल ल
आइफोन 7 प्रो म्याक्स किन्दैन गरेर।
लगाएर राख्नु फेरि है।
दुई हातले
ल कसरी हो?
ल ल ल भाइलाई चाहिँ कुन दिनु?
यसरी हो। ल
10 दिनु न।
झन्डै झन्
छान्ने छान्ने चाहिँ नेपालको माउन्ट एभरेस्ट जस्तो उच्च रहनु सधैँ।
वाह
ल ल धेरै कमाएर अझै फिर्ता दिनु।
ल
लास्टको आशीर्वाद त, लास्टको आशीर्वाद त कडै भयो त यहाँ।
ल
ल ल ल ल भेना डबल ढमाउनु।
भाग्यमान।
ल ल ल ल ल ल
ल ल
टिका लगाउनु पर्छ,
खानु खानु खानु
ल
टिका लगाइदिनु।
खानु।
ल ल दिदी ल ल ल।
भयो भयो ल ल ल ल
ल ल ल, भाग्यमानी भाग्यमानी।
फोटो खिच्नुपर्छ।
ल। चार्ज लाग्छ कि अब रेडमीको
यो दही।
यो चाहिँ हाम्रो डिस है, अब कस्तो लाग्छ रिभ्यू दिनु है। अब सालोलाई कस्तो छ ल तिम्रो लागि स्पेसल।
भन।
ल परदेशमा एक परिवार भएर बसिएको छ, सधैँभरि भएर हाँसी खुसी मिलिजुली बसौँ। ज्वाइँ भएको नाताले हाम्रो रोनी सालीलाई चाहिँ सधैँ माया गरिराख्नु होइन। अब रोनी सालीको यस्तै होला रिसहरू हल्का ढाल्ने शक्ति प्रदान होस्।
नमस्ते। मोटाइ क्या मोतीलाई त?
मोटा छैन, मोटा छैन।
रोनीको रिस
ससुराले गरेर राखेको जस्तो पो हो त।
कलरहरू ढाल्ने सकोस्।
कुर्ता पर्ने यहाँतिर छ होला नि, केही छैन।
के
धन आर्जन
नमस्ते, म टिका सुन्नु बिजी छु है एकछिन।
सबै होस्, कमाइ राम्रो होस् होइन, स्वास्थ्य पनि राम्रो
त्यो कुर्ता लाउने भने होइन त्यो
माथि
होला।
उयो जाने एकैछिन यो कुर्ता लगाउने
माथि
र र र
लिएर जाऊ क्या
अँ
अब हाम्रो जिरेल फ्यामिलीमा अर्को
अर्को वर्ष
रोनाल्डो CR7 होला।
वर्ष एक होइन दुई,
छेउमा
दुई दुई
सँगै
CR7 एक र
एकैचोटि गान पऱ्यो है,
अँ मेसी दुईटा।
एक चाहिँ मेसी एकैचोटि जन्म होस्।
जुम्ला
जुम्ला पावर शक्ति मिलौँ।
किन दुईजनालाई गाह्रो हुन्छ है?
निधारमा त पुरै भन्दा भन्दा भनिसक्यो।
फेरि झगडा पर्छ नि त, त्यो भएर एकचोटि रोनाल्डो र मेसी नै क्या अब हाम्रो युगको।
युगान्तरलाई सम्झिनको लागि
ल
खत्रै पाए जस्तो छ त उयो त आशीर्वाद
यता त
आशिष त खतरा नि त।
त।
मलाई चाहिँ के हो नि,
त्यहाँ त शक्ति प्रदान छ।
मलाई त थोरै धेरै नलाग्यो ल।
माता भवानी दुर्गा लक्ष्मीले सधैँ रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना, सधैँ हाँसी खुसी रहनु, यसरी नै सबैलाई हँसाइराख्नु।
ठुलो भयो कान्छी,
यस्तो चार्मिङ फेस छ, कहिले चाउरी चाहिँ नपरोस्।
कहिले नराउ।
कहिले कामाइ भएर बस्नुहोस् है।
सधैँ कावाई हो।
हल्का हल्का रुए जस्तो गरेर सबैलाई तर्साउनु, तर फेरि एकैछिनमा हाँसिहाल्नु है।
अँ अँ हजुर हस्
म्याकमा गएर चाहिँ नरुनु।
क्यारिकेचर एकदम नगर्नु।
ए नेपाल जानु मन लागेको थियो। याद आयो, याद आयो।
सधैँ मिलेर हाँसी खुसी
यो अपडेट भएको दिनबाट त यो क्यामेराको सेटिङ मिलाउँदा झै
बस्नु सबैसँग।
अनि अर्काको बुढालाई सुरुमा बुढीलाई फुल दिन लाउनु।
ए र र चाँडै नै
हजुर हजुर।
अर्को वर्ष
अर्को वर्ष चाहिँ हामीले खुसी खबर सुन्न पाऊँ।
ल एकजना चाहिँ पुरा
एकबाट दुई भयो, दुईबाट एकैचोटि चार,
चार ओ
चार जुम्ला
यो त वर्ष पछि हो।
ठ्याक्कै रोनाल्डो मेसी अनि फेरि माता
को को रे CR7 होला।
दुई भएपछि
लक्ष्मी। ए पाँच बनाउनुपर्छ जस्तो, पाँच जति चाहिँ हुनुपर्छ जस्तो।
पाँच त सक्दिनँ होला हौ भेना।
होइन ठिक छ, केही हुँदैन, अहिले जमाना छ नि त।
संसारले डाँडा काँडा डाको भन्नु।
चार पिसमा हुनु न यार।
संसारै त डाँडा काँडा चाहिँ नढाको।
ला ढाकिहाल्यो नि ऊ निभ्यो बत्ती नै।
त्यो बालौँ ल, म बालिदिन्छु।
त्यो भएर एसी चलाएको नि त।
एसी बन्द गरौँ न त,
हेर आशिष त खोइ पुरै बत्ती नै निभ्यो
यो अघि नै त्यस्तै भयो।
त्यही भएर यो डाँडा काँडा नढाक्नु भयो भने ठिक्क भयो।
हो।
अब यति धेरै भयो भयो भनेको।
ऊ फेरि
धेरै धेरै भयो आशिष भनेको अरे।
काठमाडौँमा भर्खर कति हो, तिन तले, तिन तले मात्रै भएको छ।
अझै सकिएर हुन्छ आशीर्वाद त यार।
अर्कोचोटि फेरि दुई तले थप्नु,
कहाँ
ला भेना यो त हुन्छ त नि।
पाँच तले जति चाहिँ होस् न।
आजकलले
पाँच तले कहिलेकाहीँ हामी घुम्न आउँदा बस्नु पऱ्यो नि त।
ए त्यो तिन तलेमा।
एउटा फ्ल्याट चाहिँ हामीलाई राखिदिनु नि फेरि।
ओके, पुरा शान्त ठाउँमा हुन्छ।
पिस।
कस्तो राम्रो भएको है जमाना। पुरा हाँसेको मान्छे।
अँ यो पनि कटिङ गरी गरी पो हो।
काटेर नि राखेछ। मेरो आफै कटिङ गरेर दिने।
आज त अनि अलिक फ्रेस फ्रेस दिनु पऱ्यो नि।
फ्रेस फ्रेस
के होइन कमी छ,
बिचरा भेनालाई पसिनै आइसक्यो त्यहाँ।
जमराको कमी छ। बुढीले माया गरेपछि त्यस्तै हो।
त्यो छ त बाथरुममा
पनि खलिफा।
माया गरेपछि है सकियो।
उहाँ धुँदा नि हुन्छ यो बेसिनमा।
त्यो हिउँ पऱ्यो भने पसिना चाहिँ
मलाई सानो दिँदा नि हुन्छ, सानो मान्छेलाई।
किन
सही हो, सही हो, यही जान्छ ल। त्यो खाम त दिनु पर्दैन बेला।
यो चाहिँ हामीले नेपालीलाई
त्यो खामभित्र अहिले हाल पैसा भनेको।
ए त्यो खामभित्र नि।
यो चाहिँ अहिले राखिदिएको क्या, यो नेपालीको पहिचान हो, त्यो हामीले राखेको।
अँ
हस्, धन्यवाद।
यो धेरै छैन,
ढोकाले
रोक्यो रोक्यो।
बोक्नु सक्दैन होला।
यो कुनै बेलामा केही युरिन गर्दाखेरि चाहिन्छ।
ए बल्ल बुझेँ मैले फेरि।
मलाई धेरै दिनु न।
रोनीलाई त अलिक एक ढकलै बनाउनु पर्छ क्या, टाउकोमा लगाएर हल्का बनाउनु पऱ्यो नि, सुहाउँछ नि त।
अँ त्यही त।
त्यत्रो भयो।
खाममा भर्दै भर्दै
हस् हस् धन्यवाद।
ल ढोका ढोका ढोका
ल भयो ल ल
ए ल ढोगे
ल, दुईजना ढोकामा ठाउँमा ए
भाग्यमानी सबै, ल है भाग्यमानी हुनु।
भाग्यमानी होस्।
पर्दैन पैसा हाल्नु। खास गरी हामीले नि सेतै लाउनु पर्ने हो
खासमा सेतो लाउनु
पैसा
हामीले नि।
पर्ने हो,
हाल्नु पर्दैन नि है।
पर्दैन कि कस्तो है बच्चा हो र।
हुनसक्छ अर्को वर्षदेखि सेतो पनि लाउन सक्छौँ हामी।
सेतो लाग्यो जस्तो लाग्ने फेरि त्यो बानी नभएर होला।
अबि
तर लाउनु पर्ने सेतो हो।
रहेछ यहाँ पैसा।
पैसा छ
के त?
नहाल्नु भनेको
नहाल्नु भनेको त।
इसु त नि 1 2 3 4 5 6 7 एक मान त जान्छ।
कताबाट? यताबाट सुरु गर्नुपर्छ।
ठुलो
ठुलो को?
ल म
ए उल्टो भयो।
उल्टो भयो हैन?
ल माता दुर्गा लक्ष्मी भवानी सधैँ रक्षा गरून्।
फोटो खिच्दैन हो।
दुःख कष्ट रोग व्याधि सबै हटेर जाऊ, शत्रुहरू सबै यताबाट भागेर जाऊ।
अब यति के म कहाँ सिर्जनालाई यति जान्छ।
भागेर जाऊ।
छेउमै छ दुश्मन फेरि। म यसको दुश्मन ल्या म भाग्ने भयो अब।
बुढो यो ठाउँभित्र त पैसा रहेछ।
गयो है।
म त साँच्चै खाम मात्रै होला भने पैसा हालौँ है, म त्यही भन्नु भनेको।
यो हुन्न, यो त हुन्न।
मैले पनि त्यही भनेको।
कहाँ मैले हेरेकै थिएन। मैले त 5 हालेको अझ।
मैले पनि 5 हाल्दाखेरि देखेको।
एन्ट्री हो।
हालेको थिएँ।
होइन, एन्नी हो।
एन हो। एन हो, अब एन के के हो, एन सान, एन वान, के के हो, सब कटाएर जानु।
उनीहरू भन्दा त बिहान देऊ।
एनी भन्नु, एनी र एनी।
एनी गामबाती चाहिँ एकदम खतरा गर्नु।
होस्।
याकिनीको त?
याकिनीकोमा अलिकति जिखान बढ्दै जाउँ।
त्यहाँ राखिदिनु
मैले अघि नै पढ्दैन भनेको।
कति छ अहिले घन्टा?
जिखान भन्दा नि किउरो भन्दैन।
जिखानबाट त अलिकति गामबाती गरेपछि किउरो त्यतिकै बढिहाल्छ।
अँ मैले चाहिँदैन भन्नु। छ अहिले जानेले दिने हो।
सधैँ कुल हुनु, त्यसरी नै हाँसी खुसी रहनु।
मोटाउनु त भन्नु कमसेकम।
मोटाउनु त अब त्यस्तै होला।
बुङ्गु नखाए त मोटाउँदै मोटाउँदैन।
जे आउँछ अगाडि, जे आउँछ अगाडि थालमा ग्राम कि ग्राम खाने हुनु।
मिठो मिठो पनि दिएर नखाने, नमिठो पनि दिएर
तितो हल्का मिठोमा हल्का तितो मिसाएर पनि खाने गर्नु।
यो हो यो चाहिँ।
ल ल अँ।
कान्छीलाई त जति आशिष दियो उसको जवाब आउँछ ब्याच्चा ब्याच्चा।
परिवारलाई सधैँ खुसी राख्नु, परिवारको नाक ठाडो शिर उच्च पारिराख्नु, रिसहरूलाई चाहिँ तलै टाढैबाट भगाउनु है।
यहाँ राख्नु
अब अरू त्यस्तो अर्को साल राखिदिएको छु आशिष।
क्लिप चाहियो।
लबड के?
सबै भएर माता भवानी
त्यतिकै राखेर जाने अब।
बिचरा केही खाएको
रक्षा गरुन्।
छ नि।
हाम्रो बुनु कम भयो कि?
तगडा हुनु, हट्टाकट्टा हुनु। अब जापानमा त्यस्तै हो, मिसिन जस्तो भएर काम गरिन्छ है।
खोइ म राखिदिन्छु, त्यहाँ होइन क्या, यहाँ कानमा राख।
त्यही भएर खाने पनि गरौँ अलिअलि,
अति धेरै त कता राख। झर्झर तिम्रो त
राम्रो पढ्नु,
मेरो जस्तो हुनु पऱ्यो।
ध्यान दिएर पढ्नु, अन्यत्र मन नडोलाउनु, परिवारको शिर सधैँ उच्च बनाइराख्नु, झुक्न नदिनु कसैसँग, आफू पनि नझुक्नु, गलत बाटोमा कहिले नहिँड्नु। अब राम्रो गामबाते गर्दै
मेरो पनि राख्न त लाग्छ यो पटमा।
सम्पत्तिहरू जोड्दै जानु, शिक्षा पनि जोड्दै जानु साथमा। अहिले अब कुन हो एन के हो
खोइ त्यो उस दियो
आफूलाई थाहा छैन। एन नि पास गर्दै जानु, त्यो एन के के हुन्छ
यान कति हो अरे? यान मात्रै थाहा भएन होला।
एन मात्र थाहा छ, त्यहाँदेखि थाहा छैन।
यान्छु
ल सबै राम्रो भएर जाउँ, अरू बाँकी चाहिँ अरू साल।
अघि त मैले त यान सानो हो रे।
भाइ ल्याइने नि यी खाइसके।
हामी चाहिँ दसैँको टिका लगाएर एकछिन रिफ्रेस। खोइ त हौ डान्स। अब आउन माथि चाहिँ ल भयो। दसैँ टिका लगाएर एकछिन रिफ्रेस हुन आएको, हावा खान आएको।
कोदाइ लगाएको है।
कस्तो राम्रो देखेको म त सधैँ राम्री नै हो, त्यही पनि आज झन् कस्तो रातो टिका टिरिक्क।
फोटो खिचिहालौँ न त अनि।
ल
यो बुढो त कहाँ यता पो आयो।
जुनीभरि यसै गरी।
अँ ल
माता भवानी दुर्गा लक्ष्मी मेरो बहिनीलाई रक्षा गरुन्।
उता हेर है, टिका लागेको त एकछिन हेरे नि हुन्थ्यो नि।
नम्बर
छोडा
जो यसरी मिलाउनु पऱ्यो है।
रोग व्याधि दुःख कष्ट सबै हटाएर जाउन् मेरो बहिनीको
होइन म देखाउँछु।
15 ट्रायल मिलाउनु मिल्छ
काटेर।
छोडा
एउटै कलरको चाहिन्छ।
एउटै कलर होइन,
लाइन आएको भनेको गयो अब लाइन।
टनेला हो, टनेला सुरुमा देखाएन त त्यसको माल कतिको हुन्छ?
5को माल
5को माल हुन्छ।
सुरु देखाएन
दुईवटा भयो भने 15।
टनेला भइसक्यो ल, त्यति
कति ढिलो त अनि चाँडो बिहान आउनु पर्थ्यो नि।
सधैँ रक्षा गरून् मेरो बहिनीको
डबल रन, डबल रन भन न।
डबल त्यो त बुझेँ मैले।
दुःख रोग कष्ट निरोगी हुनु, त्यो दुःख कष्ट रोगहरू सब हटेर जाउन्।
जस्तै लास्टमा अनि आफूसँग हुन्छ नि त जोकर काटेपछि, ए के अरे
राम्रो
माल काट्ने
माल काटेपछि
पढ्नु, धेरै पढ्नु।
यो भएन।
कति टच हान्ने माल, जति टच हाने पनि हुन्छ है, बिर्सिन्छ फेरि।
अहिले कति अरे? N3 के अरे?
खास त वान टच खेल्नु पऱ्यो, नजान्नेहरू त गल्ती हाल्यो।
वान टच गर्ने मलाई पनि बिर्सिन्छ, को को के काटेर
N3 NE के के हो पढाएर
खेल्न चाहिँ वान टच खेल्नु पर्छ तर
अँ
मामामाइजीको शिर उच्च ठाडो
अरू अरूबाट चुन्न पाउँछ भन्दा पाउँछ है।
पाइन्छ, मिलाउने थुतेर त अनि फालेको।
पार्नु, गरेर देखाउनु, दुश्मनहरूलाई जितेर देखाउनु।
मैले बुझिसकेँ अब। त्यो खोल्न चाहिँ माल हेर्नु चाहिँ तिनवटा फाल्यो भने माल हेर्नु पाएन है।
अब गल्तीहरू कहिलेकाहीँ हुन्छ जीवनमा, नडराउनु, नआत्तिनु, नहार्नु, जितेर अघि बढ्नु, गलत बाटोहरूमा कहिले नलाग्नु,
दाजु मेरो एउटा 500 खै त हालेँ होइन?
मेरो एउटा 500 खोइ त।
सुरुै भएको छैन भाइ, पैसा
राम्रो
के भन्छ,
हुन थाल्छ भने मैले।
राम्रो कमाइ गर्नु,
मैले पैसा हाल्छु जस्तो लागेको थियो त।
त्यही हो, त्यहाँ 5
भविष्य उज्जवल बनाउनु, बाबाआमाको सधैँ
अर्को एउटा 500
सुरुै भएको छैन यार,
उच्च शिर राख्नु
हामी त भुइँ
कस्तो मैले पैसा
परिवारले।
छोडेर नि आएको, पिङ खेलेर
निकालेको सुरु गरेको।
मेरो बहिनीलाई सधैँ
नि आएको। तिन
ए जोकर त दुइटा एकै ठाउँमा नराख त,
रक्षा गरोस् भगवान्ले। अब त्यस्तै हो,
कालो
देखाएर ल।
यस्तो भएन, मैले देखाएँ।
बाँकी चाहिँ अर्को साल अब पहिलो हुँदैछ जीवनको पहिलो
अब
माल काट्दियो एउटा
ल माल काट्यो।
घरदेखि बाहिर
होइन, माल काटिसक्यो मानिले।
कुन चाहिँ माल काट्यो भन्नु त नि?
हामी सधैँ एक परिवार भएर अघि बढ्नुपर्छ।
यो हुकुमको गुलाम काट्यो।
दुःख कष्टमा साथ दिने,
अनि यस्तो हुनु
हुकुमको ल
हरेस नखाने, निराश नहुनु।
पऱ्यो कि यो त फेरि आफ्नै कलर भएछ यार,
ल अब यस्तै हो, अरू दाइको आउँदैन आशिष दिनुलाई,
यो पनि आफ्नै कलर भएछ, मिलेन भएन।
टिकै सकिन लागिसक्यो त्यहाँको
अब जस्तै हुकुमको जस्तै काटेँ मैले होइन, ल काटेँ
अरू बाँकी अर्को वर्ष।
ल भन्नु त अनि यहाँ माल भएन।
कलर पनि जोकर।
जोकर
अनि त्यो जोकर
चिरेको बाटो
जमरा त
चाहिँ अब यो देखाइसकेपछि चाहिँ यस्तो दुईवटा दुईवटा यस्तो रन यस्तो बनायो, अब यिनीहरूमा चाहिँ लगाउनु पाएँ कि।
बोक्नु सक्दैन होला नि जमरा
अनि फेरि दुब्ली छ नि, त्यो दुब्लीमा लगाउनु पाएन। फेरि यस्तो दुब्ली भयो नि, यसमा यसरी जोकर लगाउनु पाउँदैन, यस्तोमा
जमरा त आज बहिनी
ए पाउँदैन त्यसमा चाहिँ।
यसमा चाहिँ पाउँदैन।
त्यसो पाउँदैन।
ए
यसमा लगायो भने चाहिँ फाइन पर्छ, दुब्लीमा पाउँदैन।
दक्षिणा त त्यस्तै हो, जमरा चाहिँ
जस्तो त्यो चिडी हुनु पऱ्यो, चिडी पानी
चिडी पान हुनु पऱ्यो, यस्तो दुब्लीमा चाहिँ पाएन।
ए
जस्तै अब यस्तो भयो नि, यो भयो नि, यसमा चाहिँ
हो।
त्यो रङमा चाहिँ पाएँ है।
लगाउनु पायो, यसमा चाहिँ पायो।
ज्ञानी हुनु।
मैले 500को गेडा पाएँ मैले।
500 गेडा पाएँ।
चारजना मात्र ल होइन,
ए भाइ होइन,
भाइ मैले जानिसक्यो, हार्छ अब यसले।
भाइलाई आउँदैन,
सक्छ एकचोटि मोबाइल हेर्दै गर।
21वटा भन्छ, कति
बहिनीले सिकाउनु पाउँदैन, बहिनी पछाडि बसेर।
दाइलाई आउँछ नि।
आउँछ होला नि दाइलाई त।
मलाई सिकाएको
तर यो पातलो रहेछ, यो चाहिँ यार, यो चाहिँ बाक्लो रहेछ।
खोइ अर्को नयाँ त अस्ति भएर लग्यो सबै, हामी चाहिँ के खेल्ने खोइ हाम्रो त
हामीले नयाँ किनेर लिएर आएको
यो ठिक रहेछ नि, बाँधिदिन नि।
होइन। हिजो अस्तिको त थाहा पाउँछ होइन।
अब खेलिसक्यो, अब सिकाउनु पाउँदैन अब त।
बेग्लै छ अब कति कति हजारको यो डलर्स।
कस्तो मजाको देखेको है टावल राखेर।
मजा चाहिँ मजा आउँछ मलाई,
ऊ नखेल्ने मान्छे हेर्नु नि त्यहाँ, नजान्ने मान्छे।
मलाई मजा चाहिँ आउँछ क्या फेरि।
मलाई भन्नुभएको डार्लिङ, डार्लिङ दिदी लगाउनु मान्छेहरू।
आज दसैँको कार्यक्रम हो, अन्तिम अन्तिम यही हो हाम्रो।
चेली ग्याङहरू खेल्दैछ यहाँ चाहिँ, पुरै खेल्दैछ। ल आजलाई चाहिँ ह्याप्पी दशै सबैलाई, गुड नाइट ल बुढी सान, ल ह्याप्पी दशै। भाइ निन्द्रा लाग्यो।